एउटा हुम्लाको विद्यार्थी विलियम्सको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन शिक्षा मन्त्रीजी? एउटा जेम्सको विद्यार्थी मेरो गाउँ बल्लाको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन? यो जुन गर्नुहुन्छ यही गणतन्त्र हो, यही माओवादीको तन्त्र हो कि दुई थरीको?
अधिकांश संसदका छोराछोरीहरू चाहिँ यो देशमा बस्दैनन्। अनि यहाँ आएर मञ्चमा र यो रोस्टममा बोलेको देख्दा हामी तल बसेर हाँसेर बस्छौँ, किनभने यी माननीयज्यूका सन्तानहरूलाई यो शिक्षा विधेयकमा प्रश्न के लेख्नुहोस् भने कुनै पनि सांसदका छोराछोरी चाहिँ यो देश छोडेर जान पाउँदैनन्, यही देशको विद्यालयमा पढे भने बल्ल शिक्षामा केही परिवर्तन गर्न सकिन्थ्यो कि भन्ने छ। अर्को, जन्मिँदै गर्दाखेरि दुईटा शिक्षा नीति छ, हेर्नुहोस् त, पैसावालाहरू महँगोमा पढ्ने, गरिबहरू निलो ड्रेस लगाउने, यो कहिलेसम्म?
दिनको काम सकेर साँझमा घर फर्कँदा चौपारीको बिसौनामा खेताराहरू सोद्धछन्, भन्नुहोस् मास्टरजी आज किन यस्तो भयो संसार?
10 थरी शिक्षक राख्ने हामीले, ल भन्नुहोस्। त्यस कारणले यो शिक्षा जुन विधेयक आएछ यो नआउनु पर्थ्यो भन्ने कुरा होइन, आएको छ त छलफल भयो त। यसमा त हामीले धेरै लापरवाही गरेका छौँ। शैक्षिक क्षेत्रमा हामीले 3 मिनटको बेलामा त आउँछ नि शिक्षाको बारेमा के बोल्ने, यहाँ हाजिर हुने, अनुहार देखाउने, भरे टिभीमा अनुहार आउँछ, त्यति हो।
आज आफ्नो जागिर जोगाउनको निम्ति दुई छाक घाँस बाँस र कपासको निम्ति खागीको झोला भिरेर हात्तीछाप चप्पल लगाएर सडकमा छ। तर यो देशको, यो मुलुकको यो प्रधानमन्त्री उहाँले लगाउने घडीको मूल्य 65 लाखदेखि 2 करोडसम्मको छ। नेपालको दूरदराजको स्कुलहरूमा अहिले टिनका छानाहरू प्वाल परेका छन्, बच्चाहरूले पढ्न पाएको छैन। सभामुख महोदय, म त भर्खर 15 दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ।
सबै हामी राम्रै गर्दै आइरहेको छौँ, त 48 सालदेखि शिक्षा किन ध्वस्त भइरहेछ? 63 पछि त झन् अनि गणतान्त्रिक शिक्षा भएछ, कसैले पढ्नु पर्दैन, सर्टिफिकेट बाँडिदिनुहुन्छ।
गुरुहरूले आमाको जस्तो काखमा हुर्केको जस्तो शिक्षा दिने पद्धति फिलिङ होस् सबैलाई। गुरुहरू आमा बराबर शिक्षा दिन त्यत्तिकै माया गरेर विद्यार्थीहरूलाई अगाडि जान्छन् भन्ने भावनाको विकास गुरुमा ल्याउने खालको हामीले कानुन निर्माण गर्नुपर्छ भनेर म फेरि पनि अनुरोध गर्छु सभामुख महोदय।
नेपालको शिक्षामा माफिया तन्त्र हाबी भयो, शिक्षा बुर्जुवा भयो, विद्यालय र विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना भए भनेर शिक्षा क्षेत्रमा आमूल परिवर्तनका भाषणहरू गरिए। शिक्षामा पनि आमूल परिवर्तन गरिनुपर्छ भनेर लामो समय लागे तापनि यो विधेयकले दुई खालको शिक्षा अन्त्य गर्छ कि गर्दैन भन्ने प्रश्न सबैको मनमा उब्जिएको छ।
राजनीतिज्ञहरूले ऐन बनाउँदैछौँ र शिक्षकहरूको लागि बनाउँदैछौँ। जो दुईटा क्षेत्रका प्रति आजको युवाको आकर्षण घटिरहेको छ। त्यसैले यो बेलामा यो विधेयकलाई स्वागत गरिरहँदै गर्दा, स्वागतयोग्य भनिरहँदै गर्दा सत्ता र प्रतिपक्षले एक ठाउँमा उभिएर गम्भीरतापूर्वक यो विधेयकलाई अपरेसन गरेर, यो विधेयकको पुनर्निर्माण गरेर, यो विधेयक मार्फतबाट अहिलेको समयलाई, अहिलेको समाजलाई, अहिलेको युगलाई सम्बोधन गर्न सक्ने ल्याकत राख्नुपर्छ।
शिक्षकले मेरो भविष्यको लागि मेरो तलब के हुन्छ, मेरो भविष्य के हुन्छ भनेर आन्दोलन गर्न नपर्ने होस्। कमसेकम शिक्षकले निजामती भन्दा राम्रो सुविधा पाओस्। राहत शिक्षक, अनुदान शिक्षक, बाल शिक्षक, विद्यालय कर्मचारी जुन प्रकारको विभेदको शिकार भएका छन् उनीहरूको भविष्यको सुनिश्चितता होस्। कुनै प्रकारको दलीय क्रियाकलाप उनीहरूले गर्न नपाउने र त्यसमा संलग्न हुन नपाउने व्यवस्था गरियोस्।
अहिले हामीले पढाएका छोराछोरीको चाहिँ चेतना के छ, के छ चेतना भनेर भन्दाखेरि चाहिँ यो देशमा केही हुन्न। उसलाई यहाँको भूगोल, यहाँको इतिहास, यहाँको परम्परा, यहाँको राष्ट्रियता, यहाँको चाहिँ समस्या ज्ञानै छैन उसलाई। उसले एउटै मात्रै चिन्तन गर्छ, प्राइभेट बोर्डिङहरूमा, सरकारी बोर्डिङहरूमा उसले एउटैमा के चिन्तन गर्छ भने यहाँ केही हुन्न, म अमेरिका जाने हो।
सम्माननीय सभामुख महोदय, आज हामी शिक्षा विधेयकको बारेमा छलफल गरिरहेका छौँ। तर यो शिक्षा विधेयक ल्याउँदै गर्दा हामीले अहिले पढ्दै गरेको यो शिक्षाले चाहिँ यो देश चाहिँ साँच्चै विकास गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ शिक्षा मन्त्रीले अध्ययन गर्दै अब अझै राम्रो हुन्थ्यो कि। संसारमा शिक्षा जम्मा दुई प्रकारको हुन्छ, एउटा आध्यात्मिक शिक्षा हुन्छ, एउटा वैज्ञानिक शिक्षा हुन्छ। हाम्रो देशको शिक्षा न त यो आध्यात्मिक शिक्षा हो, न त यो वैज्ञानिक शिक्षा हो। यो शिक्षाले त्यही भएर होला आज जति पढ्दै गयो त्यति बाबुआमालाई गाली गर्दै जाने, जति पढ्दै गयो त्यति यो देश छोड्दै जाने। यो कहीँ न कहीँ हाम्रो शिक्षाको पाठ्यक्रम खराब छ। यो पाठ्यक्रमलाई नै परिवर्तन गरेर यो शिक्षा विधेयक यहाँ अहिले विद्यालय शिक्षा विधेयक आइदिएको भए अति उत्तम हुने थियो। हाम्रो छिमेकी राष्ट्र चीनमा पिएचडी गरेका मान्छेहरू धेरै कम भेटिन्छन्, तर हाम्रा पिएचडीधारीहरू तिनीहरूको 12 क्लास पढेको मान्छेको तल अन्डरमा गएर काम गर्नुपर्ने अवस्था छ। अन्य देशमा पनि करिब करिब त्यस्तै अवस्था छ। हाम्रो हातमा त सर्टिफिकेट हुन्छ, तर त्यो सर्टिफिकेट न पकाएर खानु न उमालेर खानु, त्यसले चाहिँ हामीलाई न ज्ञान दिन्छ न सिप दिन्छ। त्यो भए हुनाले यो शिक्षा विधेयक बनाउँदै गर्दा त्यो कुरामा पनि ध्यान दिनुपर्छ। र अर्को कुरा, यो शिक्षा विधेयक आयो, हामी संसदमा छौँ, तर यहाँ अधिकांश संसदका छोराछोरीहरू चाहिँ यो देशमा बस्दैनन्। अनि यहाँ आएर मञ्चमा र यो रोस्टममा बोलेको देख्दा हामी तल बसेर हाँसेर बस्छौँ, किनभने यी माननीयज्यूका सन्तानहरूलाई यो शिक्षा विधेयकमा प्रश्न के लेख्नुहोस् भने कुनै पनि सांसदका छोराछोरी चाहिँ यो देश छोडेर जान पाउँदैनन्, यही देशको विद्यालयमा पढे भने बल्ल शिक्षामा केही परिवर्तन गर्न सकिन्थ्यो कि भन्ने छ। अर्को, जन्मिँदै गर्दाखेरि दुईटा शिक्षा नीति छ, हेर्नुहोस् त, पैसावालाहरू महँगोमा पढ्ने, गरिबहरू निलो ड्रेस लगाउने, यो कहिलेसम्म? त्यो भए हुनाले शिक्षामा तपाईँको पैसाको गर्नु हुँदैन, शिक्षा एकै गराउनुपर्छ। यो निजी विद्यालयहरू चाहिँ तपाईँको कि त सरकारीकरण गर्नुपर्छ कि त सरकारीलाई निजी एउटै बनायो भनेपछि बल्ल यसको समानता हुन्छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले यस्ता किसिमका गतिविधिले अगाडि काहीँ बढ्दैन। र अब गाउँघरमा पहिला गइयो, चुनावमा चुनाव जितेर पठाऊ, कमसेकम केही गरिएला भनेर गइयो। तर यहाँ आएपछि अहिले के लाग्दैछ भने संसारको सबभन्दा ठुलो झगडा गर्ने थलोमा आएछौँ हामी। त्यही भएर जसले जे मन लाग्यो त्यही बोल्नुभएको छ। अघि एकजना माननीयज्यूले भन्नुभयो यो राजा भन्ने शब्द बोल्न पाइँदैन भन्नुभयो। यो नियमावली संसद चाहिँ कुनै व्यक्तिको हटले चल्दैन, संसद चाहिँ यो नियमावलीले चल्छ। यो नियमावलीमा स्पष्ट लेखेको छ, हाम्रो संसदको यो प्रतिनिधि सभा नियमावली 2069 को नियम 21 को खण्ड घमा राजा, राष्ट्रपति, प्रधानमन्त्री भन्ने शब्द अशिष्ट हुँदैन, यो शब्द कुनै पनि हालतले असंसदीय हुँदैन। यस्ता गतिविधिले गर्दा यो संसद चाहिँ मर्यादित हुँदैन। म यति भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
लाला बाला बिचल्ली छन्, बुकुरा लल्ल बिल्ल छन्, धनीहरू महलमा पल्टी पल्टी डकार्दछन्। दिनको काम सकेर साँझमा घर फर्कँदा चौपारीको बिसौनामा खेताराहरू सोद्धछन्, भन्नुहोस् मास्टरजी आज किन यस्तो भयो संसार। सभामुख महोदय, यो मैले लेखे होइन, यो मदनाथ प्रसिद्ध जो प्रजातन्त्रको निम्ति, गणतन्त्रको निम्ति र मुलुकको आमूल परिवर्तनको निम्ति वर्षौँसम्म जेल बस्नुभयो र कम्युनिस्ट पार्टीको अहिलेसम्मको होनहार नेता हुनुहुन्छ उहाँ। हामीले पनि पत्याएको, मानेको र आदर गरेको। र यो देश आजको यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको कमरेड प्रचण्डले नेतृत्व गरिरहनु भएको देश हो। कमरेड प्रचण्डको इतिहास हामीले कोट्याएर हेऱ्यौँ भने सभामुख महोदय, अहिले जुन विधेयकमा हामी छलफल गर्दैछौँ उहाँ यो विधेयक आउनु अगाडि नै मास्टर हुनुहुन्थ्यो र उहाँ चाहिँ भीमोदय मावि आरुघाटमा पढाउँदै अहिले यो देशको नेतृत्व गर्न आइपुग्नु भएको छ। अब सभामुख महोदय, म एउटा प्रश्न तेर्स्याउन चाहन्छु। हिजो अस्ति भर्खर शिक्षक साथीहरू सडकमा हुनुहुन्थ्यो, हजारौँको सङ्ख्यामा शिक्षक साथीहरू यो नेपालको सडकमा गाउँबाट आएर माग राखेर लडिरहनु भएको थियो। याद गर्नुहोस् त, फरक हेर्नुहोस् त, एउटा शिक्षक जो आज यो देशको प्रधानमन्त्री बन्नुभएको छ, एउटा शिक्षक जसले आज यो राज्यको नेतृत्व गर्नुभएको छ र अर्को सँगैको साथी शिक्षक आज आफ्नो जागिर जोगाउनको निम्ति दुई छाक घाँस बाँस र कपासको निम्ति खागीको झोला भिरेर हात्तीछाप चप्पल लगाएर सडकमा छ। तर यो देशको, यो मुलुकको यो प्रधानमन्त्री उहाँले लगाउने घडीको मूल्य 65 लाखदेखि 2 करोडसम्मको छ। हाम्रो समस्या कहाँ हो? हाम्रो समस्या यहाँनिर हो। राजनीतिक सोच, नेताहरूको सोच, विशेषतः दुई चारजना माथि बस्ने नेताहरूको सोचमा जबसम्म परिवर्तन हुँदैन, हाम्रा यी विधेयकहरू जतिसुकै विधेयकहरू राम्रा बनाउन खोजे पनि ती विधेयकहरू निकम्मा भएर जानेछन्। त्यस कारणले गर्दाखेरि मेरो आग्रह र रिक्वेस्ट के छ भनेदेखि प्रचण्डजीले लाउने 2 करोड या 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुच्ची ब्यागलाई लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा अहिले टिनका छानाहरू पाल परेका छन्, बच्चाहरूले पढ्न पाएको छैन। सभामुख महोदय, म त भर्खर 15 दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ, बच्चाहरूले राम्रो गरी एक सरो लुगा, एक सरो ड्रेस लगाएर स्कुल जान पाएको अवस्था छैन। त्यस कारणले हाम्रो नियत सफा हुनु पर्यो, नेतृत्वको नियत सफा हुनु पर्यो। अहिले जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड उहाँको परिवारको सम्पत्तिलाई उहाँले उदारतापूर्वक छाती ठुलो पारेर उदारतापूर्वक उहाँले यदि चाहिँ बिक्रीमा राखिदिनु भयो र त्यो सम्पत्ति लगेर दूरदराजका स्कुलहरूमा हालिदिनु भयो भनेदेखि नेपाली जनताले राम्रोसँग पढ्न।
हजुरको टाइम सकियो मान्य सदस्य, टाइम सकियो मान्य सदस्य।
सम्मानीय सभामुख महोदय, हामी पनि कुनै पनि ऐन बनाउँदाखेरि कसको लागि बनाइरहेछौँ? शिक्षा ऐन त वास्तवमा विद्यार्थीको लागि बन्नुपर्ने हो, गुणस्तरीय शिक्षा पाउने। सबभन्दा ठुलो च्यालेन्ज के हो भने गुणस्तरीय शिक्षाको आज ह्रास भएछ। गाउँतिर हामी जान्छौँ, हाम्रो कन्स्टिट्युन्सी ग्रामीण भेगको छ, त्यहाँ स्कुल छ, पूर्वाधार छ, विद्यार्थी छ, शिक्षकको तलब छ, शिक्षक छ, तर पढाइ छैन। जे चिज हुनुपर्ने, म त्यो विद्यार्थी बोल्दैछु कि मैले पढ्दाखेरि स्कुलमा विद्यालय थिएन, रुखको मुनि पढेको हो र एउटै शिक्षकले 5वटा क्लास पढाएर आज उसको विद्यार्थी पिएचडी गरेको हो र क्लासको म फर्स्ट विद्यार्थी थिएँ। तर आज सबै शिक्षकलाई दलको झोले बनाइएको छ। यहाँ दलको यो कुन नियमले अति 4 थरी 5 थरीको शिक्षक हुन्छ? एउटा हुन्छ राहत शिक्षक हुन्छ, एउटा थाई शिक्षक हुन्छ, एउटा पिसिएफ हुन्छ, एउटा बाल विकास हुन्छ। र कहिले पनि शिक्षक सेवा आयोग बनाएको छ त शिक्षक सेवा आयोगबाट परीक्षा लिँदैन, धमाधम बनाइदिन्छ। जबसम्म व्यवस्थापन समिति खारिज गर्दैन, विदेशीले नेपाललाई बर्बाद पार्नलाई व्यवस्थापन समिति लादिएको हो शिक्षा मन्त्रालयलाई घुस खुवाएर, शिक्षा मन्त्रालयलाई यदि एनजिओकरण गराएर। व्यवस्थापन समितिको कुनै आवश्यकता छैन। व्यवस्थापन समितिको लगानी के? कि आफ्नो श्रीमती, आफ्नो भतिजा, आफ्नो छोरी, आफ्नो लाई बिना परीक्षाको नियुक्ति गर्नलाई त्यही भएको छ। व्यवस्थापन समितिलाई जुन नियुक्तिको अधिकार दिएछ त्यो आफैमा गलत हो। दोस्रो कुरा, उपभोक्ता समिति देशको विकास रोक्नलाई उपभोक्ता समिति जसरी बनाइन्छ त्यस्तै, किन उपभोक्ताबाट जुन 1 करोडको उपभोक्ता दिने जुन गाउँ अवस्था छ, दुनियाँको एउटा पनि युनिभर्सिटी उपभोक्ताबाट बनाएको छैन, चाहे हार्वर्ड होस्, चाहे क्याम्ब्रिज होस्, चाहे अक्सफोर्ड होस्, या यहीँ नेपालको त्रिभुवन युनिभर्सिटी, एउटा पनि हाइवे उपभोक्ताबाट बनाएको छैन। त देशको विकास, देशको शिक्षा ध्वस्त पार्ने जुन अहिलेको ऐन छ, यसले नेपाली विद्यार्थीको भलो गर्दैन। नेपालको शिक्षक जति सबै हामी राम्रै गर्दै आइरहेको छौँ, त 48 सालदेखि शिक्षा किन ध्वस्त भइरहेछ? 63 पछि त झन् अनि गणतान्त्रिक शिक्षा भएछ, कसैले पढ्नु पर्दैन, सर्टिफिकेट बाँडिदिए हुन्छ। र विद्यार्थीमा डर हुनुपर्छ पढाइको, कि प्रेसर हुनुपर्छ कि हामी पढ्छु। जुन अहिले एसएलसी 10 क्लासको बोर्ड हटाउने छ, त्यो पनि विद्यार्थीलाई सर्टिफिकेट बाँड्ने काम मात्रै छ। जहाँसम्म प्राइभेट शिक्षाको कुरा हो, निजी शिक्षा त गरोस्, जम्मै सुविधा उसलाई दियो, बस किन्ने दियो, हरेक यहाँको काठमाडौँको जम्मै निजी विद्यालयको यही काभ्रेमा धुलीखेल एरियामा कसैको 150-200 रुपियाँ कमको जग्गा छैन, सबै जग्गा किनेर राखेको छ। उनीहरू सबै जग्गाको अनि कारोबारी भइसकेका छ। त्यसलाई रेगुलेट गर्न सकेका छैन। 10% विद्यार्थी, गरिब विद्यार्थीलाई पढाउनु पर्ने कुनै पनि विद्यालय, चाहे जेम्स होस्, चाहे विलियम्स होस्, चाहे रातो बङ्गला होस्, चाहे जुनसुकै विद्यालय, लिटल जेम्स कसैले 10% पढाइरहेछ, यसको मोनिटर कसले गर्ने? आउँछ शिक्षा मन्त्रीजीलाई घुस दिन्छ, सचिवलाई घुस दिन्छ र उनीहरूको मजाले उनीहरूलाई एक मिनट थपिदिन्छु महोदय, किनकि प्राइभेट शिक्षाले देशलाई दुई थरीको नागरिक बनाइरहेछ।
मान्य सदस्य, समय सकियो।
म सोध्न चाहन्छु, एउटा हुम्लाको विद्यार्थी विलियम्सको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन शिक्षा मन्त्रीजी? एउटा जेम्सको विद्यार्थी मेरो गाउँ बल्लाको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन? यो जुन गर्नुहुन्छ, यही गणतन्त्र हो, यही माओवादीको तन्त्र हो कि दुई थरीको? त्यस कारणले मैले एकदम प्रष्ट रूपमा भन्न चाहन्छु कि यो जुन ऐनमा जुन व्यवस्था छ, जुन शिक्षा मन्त्रीजीले अस्ति एग्रिमेन्ट गर्नुभयो, त्यो अधिकार तपाईँले कहाँबाट पाउनुभयो कि 40,000 पुरा आन्तरिक 100% आन्तरिकमै जति कसैको नियुक्ति हुन्छ भने खुल्ला विद्यार्थी के को लागि पढ्छ? खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति हुनुपर्छ, त्यसको तलब जति बढाउनुहोस्, तर यो ब्याकडोरबाट आउने जस्तै गणतन्त्र आउने बित्तिकै एक त बरुवा भयो, यस्तो कुनै दुनियाँको कुनै देशमा छैन। यो कुशासनको सबभन्दा कुरूप रूप हो। तपाईँले शिक्षकहरू त्यत्तिकै राहत शिक्षकहरू थाहै हुन्छ, त्यो जुन एग्रिमेन्ट गर्नुभएछ त्यो कुशासन, त्यो शिक्षा समाप्त गर्नेको सबभन्दा कुरूप रूप हो। तपाईँले यो सबभन्दा ठुलो देशको लागि घात गर्नुभएको छ। देश र जनताप्रति घात गरेर शासन गर्न चलाउने कुनै पनि शासन मन्त्री या प्रधानमन्त्रीको अधिकार छैन। त्यस कारणले शिक्षामा गुणस्तरीयको लागि कम्पिटेन्ट टिचर हुनैपर्छ। कम्पिटेन्टलाई देशमा भित्र नबस्न दिने वातावरण आउने, जम्मै झोलेहरूलाई दलको आधारमा नियुक्ति दिने र त्यसले शिक्षा नेपालमा शिक्षाको स्तर बढ्छ र त्यसले नेपालीले गरी खान्छ, त्यो हुन सक्दैन। त्यस कारणले गुणस्तरीय शिक्षामा ध्यान दिनका लागि यो दुई थरीको शिक्षा अन्त्य गर्नुपर्छ, एक थरीको शिक्षा। धन्यवाद।
सम्माननीय सभामुख महोदय, 12 कक्षाको विद्यार्थीलाई कक्षा कोठामा गएर कसैले सोध्यो भने कि बाबु नानी भविष्यमा तिमी के बन्न चाहन्छौ, तिनले भन्छन् डाक्टर, इन्जिनियर, कवि, कलाकार, भिजे, आरजे, लेखक, निर्देशक, व्यवसायी विभिन्न। तर मुस्किलले मात्रै कसैले भन्लान् कि म राजनीतिज्ञ बन्न चाहन्छु र मुस्किलले मात्रै कसैले भन्लान् म शिक्षक बन्न चाहन्छु। आधा शताब्दीपछि नयाँ ऐन आउँदैछ, स्वागतयोग्य छ, तर त्यो मानसिकता भत्काउनका लागि यसले त्यो दिशामा सम्बोधन गर्छ कि गर्दैन? राजनीतिज्ञहरूले ऐन बनाउँदैछौँ र शिक्षकहरूको लागि बनाउँदैछौँ, जो दुईटा क्षेत्रका प्रति आजको युवाको आकर्षण घटिरहेको छ। त्यसैले यो बेलामा यो विधेयकलाई स्वागत गरिरहँदै गर्दा, स्वागतयोग्य भनिरहँदै गर्दा सत्ता र प्रतिपक्षले एक ठाउँमा उभिएर गम्भीरतापूर्वक यो विधेयकलाई अपरेसन गरेर, यो विधेयकको पुनर्निर्माण गरेर, यो विधेयक मार्फतबाट अहिलेको समयलाई, अहिलेको समाजलाई, अहिलेको युगलाई सम्बोधन गर्न सक्ने ल्याकत राख्नुपर्छ। सरकारमा हामी को छौँ को छैनौँ यो दोस्रो कुरा हो, तर विद्यालयमा हामी सबै छौँ र यो देशमा, यो समाजमा हामी सबै छौँ। सामान्य सभामुख महोदय, एउटा भनाइ छ कि ठुलाको लागि जेल बनाउनुभन्दा सानाको लागि विद्यालय बनाउनु राम्रो कुरा हो। सरकार यो बेलामा एकातर्फ सानाका लागि विद्यालयको, व्यवस्थित विद्यालयको, व्यवस्थित शिक्षाको परिकल्पना गर्दैछ, अर्कातर्फ ठुलाका लागि जेल बनाउनुहुन्न भन्ने कुरा त सही हो, तर शिक्षाको यस्तो कुरो सम्प्रेषण पनि गर्दैछ समाजमा कि अत्यन्तै जघन्य अपराधमा रहेका मानिसहरूलाई आम माफीको प्रक्रियाबाट छोड्दैछ। त्यसैले त्यसप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। विधेयक बनाएर मात्रै, कानुन बनाएर मात्रै समाज आफैमा सुन्दर बन्दैन। त्यसको कार्यान्वयन गर्ने सरकार कति गम्भीर बन्छ, त्यसलाई कार्यान्वयन गर्ने समाज त्यसलाई कति गम्भीरतापूर्वक लिन्छ। त्यसैले मैले संक्षिप्तमा टुङ्ग्याउँदै गर्दाखेरि अपिल र आग्रह गर्न चाहन्छु, सरकार कैयौँ निर्णयहरूमा कमजोरी जो गरिरहेको छ, यो विषयको सन्दर्भमा कमजोरी नगरोस्, गल्ती नगरोस्। शिक्षक आन्दोलन जे भएको थियो र आन्दोलनको व्यापक प्रदर्शनी राष्ट्रव्यापी रूपमा शिक्षकहरूबाट जो काठमाडौँ केन्द्रित रूपमा भएको थियो, त्यसले प्रस्तुत गरेका एक एक बुँदाहरूमा if, but, किन्तु, परन्तु केही नगरिकन राहत शिक्षकहरूले समेत राखेका भावनाहरूलाई सम्बोधन गरेर यो संशोधनको अङ्ग यसलाई बनाइराखेर, यसलाई परिमार्जित गरेर ती सबैको भावनालाई सम्बोधन गरेर अघि बढोस्, ताकि 50 वर्षपछि आएको विधेयकले अबको 50 वर्षलाई होइन, कम्तीमा 20 वर्षको लागि एउटा उज्यालो प्रकाश छर्न सकोस्। धन्यवाद। जय नेपाल।
आज हामीले लामो समयपछि शिक्षा विधेयकमाथि छलफल गरिरहेका छौँ। हामी सबैलाई महसुस भइरहेको छ आज मुलुकको यो दुर्दशा हुनुमा सबभन्दा ठुलो कुरा चाहिँ शिक्षा प्रणालीमा भएको खराबीको कारणले भन्ने त हामीले चाहिँ सबैलाई महसुस भएको छ। तर समस्या के भयो भन्दाखेरि शिक्षा चाहिँ व्यापार हो। शिक्षा, स्वास्थ्य, रोजगारीको जिम्मा जुन देशका सरकारले लिँदैन त्यो देशको कति विकास भएको छ भन्नुहोस् त। आज स्पष्टै तपाईँको चाहिँ शिक्षा निजीकरण, व्यापारीकरण, शिक्षा निजीकरण व्यापारीकरण भएका शिक्षा निजीकरण गर्ने व्यापारीकरण गरेकालाई अझ त्यति भएन भने मन्त्री पनि बनाउँछौँ हामीले। अहिले यो रोदन देख्दा पो म छक परेको छु त, के भनेको यो? त्यस कारणले यदि तपाईँको चाहिँ देशलाई ठिक ठाउँमा लैजाने हो भने शिक्षाको जिम्मेवारी राज्यले लिनुपर्छ, स्वास्थ्यको जिम्मेवारी राज्यले लिनुपर्छ। अहिले त निजीकरण, अहिले हामीले पढाएका छोराछोरीको चाहिँ चेतना के छ, के छ चेतना भनेर भन्दाखेरि चाहिँ यो देशमा केही हुन्न, उसलाई यहाँको भूगोल, यहाँको इतिहास, यहाँको परम्परा, यहाँको राष्ट्रियता, यहाँको चाहिँ समस्या ज्ञानै छैन उसलाई। उसले एउटै मात्रै चिन्तन गर्छ प्राइभेट बोर्डिङहरूमा, सरकारी बोर्डिङहरूमा उसले एउटैमा के चिन्तन गर्छ भने यहाँ केही हुन्न, म अमेरिका जाने हो, म बेलायत जाने हो, अस्ट्रेलिया जाने हो, त्यही पनि सकिनँ भने पढ्ने नि हो जापान जाने हो। हामीले अहिलेसम्म गरेको प्रगति यही नै हो। त्यस कारणले शिक्षालाई त म चाहिँ नि तलैसम्म लैजानुपर्छ, स्थानीय तहलाई दिनुपर्छ त्यो अधिकार भन्न बित्तिकै लाखौँ शिक्षकहरू मैदानमा किन आए, किन आए भनेर भन्दाखेरि हामीले अहिले चाहिँ राज्यलाई यस्तो दलीयकरण गरेका छौँ, तल स्थानीय तहले तपाईँ चाहिँ त्यो अधिकार पायो भने शिक्षकहरू एक एक गरेर लखेट्छ र आफ्नो पार्टीको झोला बोक्ने मात्रै त्यहाँ शिक्षक हुन सक्छन्, भिन्न मत राख्ने चाहिँ सक्दैन भनेरै लाखौँ शिक्षकहरू काठमाडौँ आयो नि त। ल भन्नु, त्यो चाहिँ तपाईँ चाहिँ कमसेकम चाहिँ राज्यले त्यो गरेको छ सैद्धान्तिक रूपले त त्यो त ठिक हो नि। गाउँपालिकालाई नगरपालिकालाई शिक्षकहरूको चाहिँ प्रगति उन्नति त्यसको प्रमोसन सबै गर्ने अधिकार चाहिँ स्थानीय तहलाई दिँदाखेरिको शिक्षकहरू चाहिँ त्यसरी आउनुको पछाडि शिक्षकहरू दोष हो। 10 थरी शिक्षक राख्ने हामीले, ल भन्नुहोस्। त्यस कारणले यो शिक्षक जुन विधेयक आएछ यो नआउनु पर्थ्यो भन्ने कुरा होइन, आएको छ त छलफल भयो त। यसमा त हामीले धेरै लापरवाही गरेका छौँ। शैक्षिक क्षेत्रमा हामीले 3 मिनटको बेलामा त चाहिँ नि शिक्षाको बारेमा के बोल्ने, यहाँ हाजिर हुने, अनुहार देखाउने, भरे टिभीमा अनुहार आउँछ त्यति हो। 3 मिनटमा तपाईँले शिक्षा कस्तो हुनुपर्छ र संसारमा चाहिँ शिक्षा प्रणालीकै कारणले आज देश कहाँ पुगेका छन्। हाम्रो देश पतन हुनुको पछाडि हामीले आफ्ना बालबच्चाहरूलाई तपाईँ चाहिँ एउटा राष्ट्रवादी, एउटा संस्कारयुक्त, अहिले हामी त म आफै शिक्षक भएको हुँ 7 वर्ष, हाम्रो वर्तमान प्रधानमन्त्री शिक्षक हुनुभयो, सायद स्वास्थ्य शिक्षा मन्त्री हुनुभयो हुनुभएन म जान्दिनँ। हामीले त्यति चाहिँ हन्डर खाएर शिक्षाको क्षेत्रमा काम गरेका मान्छेले आज तपाईँ चाहिँ निजी क्षेत्रलाई शिक्षालयबाट तपाईँ चाहिँ नि दुई थरी तपाईँको नागरिकतालाई चाहिँ पैदा गरेर आज शिक्षा बिक्री भइरहेछ। यसमा हामीले चाहिँ यो विधेयक जुन आउनै हुँदैन थियो भन्ने कुरा होइन, आएको छ त हामीले छलफल गरेका छौँ। यसमा चाहिँ हत्तपत्तै यसलाई पास गरेर उम्कने होइन, यसमा चाहिँ विस्तृत छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र शिक्षा विधेयक चाहिन्छ। शिक्षा विधेयक चाहिन्छ र शिक्षकहरूलाई तपाईँ चाहिँ नि निजामती कर्मचारी सरह तपाईँ चाहिँ सुविधा दिने होइन भने शिक्षा प्रणाली यहाँभन्दा बढी चाहिँ खतम भएर जान्छ। त्यस कारणले ती 10 थरी शिक्षकहरू किन चाहिए, किन बनाउने? हामीले शिक्षकहरूलाई चाहिँ एउटै चाहिँ हिसाब किताबले राख्नु पर्दैन। उनीहरूले तपाईँ चाहिँ हामीले पढाउँदाखेरि हाम्रा विद्यार्थीहरू अहिले जहाँ भए पनि हामीप्रति जो आस्था राख्छन्, विश्वास गर्छन्, अहिले पढाएका चाहिँ गुरु र शिक्षकहरूको विद्यार्थी र चाहिँ शिक्षकहरूको बिचको सम्बन्ध हेर्नुहोस् त, थुक्छन्, घृणा गर्छन्।
मान्य सदस्य, समय सकियो।
त्यो विद्यार्थीको दोष होइन नि, शिक्षकको दोष पनि होइन। हामी देश चलाउनेहरूको तपाईँको चाहिँ नि बुद्धि खुबी हामी निजीकरण विदेशीकरण गरेका कारणले शिक्षा क्षेत्रमा यो दुर्दशा भएछ। यसलाई हामीले अहिले यसलाई व्यवस्थित पार्नुपर्छ, यसको विकल्प छैन। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामीले कुनै पनि विधेयक बनाउँदा, ऐन बनाउँदाखेरि त्यसले त्यो सम्बन्धित क्षेत्र अथवा समाजमा आशा जगाउनुपर्छ। अहिले जुन विद्यालय शिक्षा विधेयक आयो, हामी सबैको सहमति एउटै कुरामा छ कि यो आउनुपर्ने थियो, आयो भन्ने बाहेक यसले के ल्यायो र के दिनेछ भन्ने कुरामा हामी कसैलाई पनि सकारात्मक रूपमा यसले आशा जगाउने काम गरेको छैन। अहिले हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतालाई यसले सम्बोधन गर्न सकेको छैन, किनभने सबै विकासको मूल भनेको शिक्षा हो। जबसम्म हामीले शिक्षामा विकास र सुधार गर्न सक्दैनौँ, हामीले समाजमा गर्ने अरू कुनै पनि प्रकारको विकास अपूर्ण र अधुरो हुन्छ। अहिले हामीले हाम्रो नानीहरू, जसलाई उनीहरूको भविष्य मात्रै होइन, उनीहरूको भविष्य हाम्रो देशको आगामी भविष्य भनेर हामीले भन्छौँ, ती नानीहरूलाई पढाउने शिक्षकहरूको भविष्य सुरक्षित छैन भनेर शिक्षकहरू आफै हाम्रो भविष्य सुरक्षित छैन भनेर सडकमा निस्किएका छन्। हामीले समग्र शिक्षा विधेयक बनाउँदाखेरि त, देशको शिक्षा ऐन बनाउँदाखेरि त शिक्षकलाई, विद्यार्थीलाई र समग्र देशको शैक्षिक भविष्यलाई ध्यानमा राखेर सरकारवाला सबै पक्षको छलफल र सहमतिबाट हामीले ड्राफ्ट ल्याउनु पर्थ्यो। तर विधेयक पेश हुने बित्तिकै सडकमा जब विरोध भयो भने यसमा पर्याप्त गृह कार्य भएको छैन र यसले सबैलाई सम्बोधन गरेको छैन भन्ने कुरा त यसै प्रश्न भयो। अब त्यसमाथि पनि अब जसले विरोध गरे त्यसलाई पालो पालो तिम्रो विषय सम्बोधन गर्छु भनेर सम्झौता गर्दै आन्दोलनबाट उनीहरूलाई पछाडि फर्काइएको छ र विदा गरिएको छ। अब त्यो सम्झौता यो संसदले र यो विधेयकले कसरी चिन्छ, कहाँनिर जोडिन्छ र यो अब समस्याको पोकोको रूपमा भयो भन्ने मलाई लाग्छ। त्यसकारण हामीले यो विधेयकलाई अन्य विधेयकहरू जस्तो सामान्य हिसाबले छलफल गर्ने भन्दा पनि व्यापक रूपमा छलफल गर्ने र यसलाई पुनर्लेखन गर्ने र कतिपय माननीय सदस्यहरूले भन्नुभएको छ वास्तवमा हामीले यो सुदूर शैक्षिक भविष्य राम्रो होस् र हाम्रो सबै विकासको मूल शिक्षा हो भन्ने हामी सबैको मान्यता हो भने यो विधेयक फिर्ता लिएर वास्तवमा नयाँ विधेयक पेश गर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। हामीले शिक्षकले मेरो भविष्यको लागि मेरो तलब के हुन्छ, मेरो भविष्य के हुन्छ भनेर आन्दोलन गर्न नपर्ने होस्। कमसेकम शिक्षकले निजामती भन्दा राम्रो सुविधा पाओस्, राहत शिक्षक, अनुदान शिक्षक, बाल शिक्षक, विद्यालय कर्मचारी जुन प्रकारको विभेदको शिकार भएका छन् उनीहरूको भविष्यको सुनिश्चितता होस्, कुनै प्रकारको दलीय क्रियाकलाप उनीहरूले गर्न नपाउने र त्यसमा संलग्न हुन नपाउने व्यवस्था गरियोस् र उनीहरूलाई सुविधा दिएपछि उत्तरदायी बनाइयोस् कि परिणाममुखी होस् र शिक्षा गुणस्तरीय होस् कि यानि कि त्यो दुनियाँमा बिक्ने होस्। तर आज हामी सबैले स्वीकार गरिराखेका छौँ शिक्षा अहिले चाहिँ बेरोजगार उत्पादन गर्ने एउटा थलो जस्तो छ विद्यालय। अहिले हामीले जे भोगिराखेको छौँ समाजमा त्यो त हिजोको शिक्षाको परिणाम हो नि। हामीले कस्तो शिक्षा लियौँ त्यसको छाया अहिले हामीमा देखिएको छ र आजको शिक्षा कस्तो हुनेछ भविष्य त्यस्तै हुनेछ। त्यस कारणले यो अन्य सामान्य विधेयकहरू जस्तो विधेयक होइन। हामीले अहिले जे शिक्षा दिइराखेका छौँ नानीहरूलाई, अहिले जे पाठ्यक्रम छ त्यो पाठ्यक्रमले हामी कसरी नेपाली भयौँ, हामी कसरी अरूभन्दा अलग भयौँ भन्ने कुरा कहाँबाट चिनाउँछ?
सदस्य, समय सकियो।
हाम्रो इतिहास संस्कृतिसँग कसरी उनीहरूलाई जोड्छ? त्यस कारणले हाम्रो पाठ्यक्रममा सुधार गर्न जरुरी छ। र मैले फेरि पनि भन्छु अन्त्यमा कि यो शिक्षा विधेयक जो आएको छ यसमा पुनर्लेखन र व्यापक हेरफेरको जरुरी छ र मिल्छ भने सबैको सहमतिमा यसलाई फिर्ता लिएर नयाँ विधेयक प्रस्तुत गरौँ भन्ने आग्रह गर्छु। धन्यवाद।
सभामुख महोदय, धेरै पछि आज हामी यो शिक्षा विधेयकको बारेमा छलफल गर्दैछौँ। 2028 सालपछि 52 वर्ष पछाडि हामीले तीनटा शासन पद्धति परिवर्तन गर्यौँ। पञ्चायत परिवर्तन गर्यौँ, बहुदल परिवर्तन गर्यौँ, गणतन्त्र ल्यायौँ, संविधान सभाबाट संविधान निर्माण गर्यौँ, धेरै कानुनहरू परिवर्तन गर्यौँ। तर हामीले जुन स्थानीय लेभलदेखि सबै ठाउँमा पुर्याउने शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने नीति अहिलेसम्म राम्ररी प्रस्तुत गर्न दिएका थिएनौँ। अहिले माननीय शिक्षा मन्त्रीले विद्यालय शिक्षा विधेयक 2080 प्रस्तुत गर्नुभयो। यसका लागि म पहिलो धन्यवाद दिन चाहन्छु। तर नियम कानुन बनाउँदाखेरि हामीले त्यो वर्गका लागि बनाउनुपर्छ जुन वर्ग पिछडिएको होस्, जुन वर्गले सुविधा नपाएको होस्, जुन वर्गले त्यस्तो अनुभूति नगरेको होस्, त्यो वर्गका लागि बनाउने हो। अहिले पनि हामीले राहत शिक्षक, अस्थायी शिक्षक, बाल शिक्षक, साबिक उच्च माविमा चाहिँ तपाईँको चाहिँ पेन्सनबाट वञ्चित हुने शिक्षकको बारेमा कसरी प्रस्तुत भएका छौँ भन्ने विषयमा बृहत रूपमा दफावार छलफलमा प्रस्तुत हुनुपर्ने मैले देखेको छु। 2074 चैत 28 पछि नियुक्ति भएका शिक्षकहरूलाई पेन्सनबाट वञ्चित गर्ने कुराहरू उल्लेख गरिएको छ। अघिल्लो दिन चैत 27 मा नियुक्ति हुने शिक्षकले पेन्सन पाउने, भोलिपल्ट हुनेले नपाउने पद्धति भयो भने त्यो पनि अलिकता अप्ठ्यारो अवस्था सिर्जना होला। यो बारेमा पनि हामीले विस्तृत रूपमा सदनमा समितिमा छलफल गरेर अगाडि बढ्नुपर्ने मैले जरुरी देखेको छु सभामुख महोदय। विद्यालयहरू भनेको बाहुबलको प्रयोग गर्ने ठाउँ नबनोस्। बीपी कोइरालाले भन्नुहुन्थ्यो, विद्यालय भनेको बाहुबलको प्रयोग गर्ने भूमि होइन, यो त सिद्धान्त र विचारको द्वन्द्वात्मक भूमि हो भनेर बीपी कोइरालाले भन्नुहुन्थ्यो। त्यस्तै सिद्धान्त, विचार र ज्ञानको भण्डारको रूपमा विद्यालय होस् भन्ने हामी चाहन्छौँ। संसारमा सबभन्दा राम्रो शिक्षा दिन सकिएन भने त्यसको अर्थ केही रहँदैन। हामीले भन्ने गरेका छौँ, विद्यालयभन्दा पनि पहिलो शिक्षा आफ्नो पाठशाला घरै हो, आमा नै हुँ भन्ने जुन भावना थियो, त्यो भावना गुरुहरूले आमाको जस्तो काखमा हुर्केको जस्तो शिक्षा दिने पद्धति फिलिङ होस् सबैलाई। गुरुहरू आमा बराबर शिक्षा दिन त्यत्तिकै माया गरेर विद्यार्थीहरूलाई अगाडि जान्छन् भन्ने भावनाको विकास गुरुमा ल्याउने खालको हामीले कानुन निर्माण गर्नुपर्छ भनेर म फेरि पनि अनुरोध गर्छु सभामुख महोदय। यो हामीले उत्पादन गर्ने विद्यार्थीहरू सधैँ अर्काका बारेमा नेगेटिभ कुरा गर्ने, पोजिटिभ एटिच्युड नदेखाउने खालको मात्रै पद्धतिमा विकास गऱ्यौँ भने हामी कहाँ जाने? अहिले हामीहरू कसरी प्रस्तुत भएका छौँ?
मान्य सदस्य, समय सकियो।
एउटा 3 मिनट सक्यो सभामुख महोदय, धन्यवाद।
3 मिनट र 24 सेकेन्ड पनि गयो।
सम्माननीय सभामुख महोदय, आज हामी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को सैद्धान्तिक छलफलमा छौँ। मुलुकमा आमूल राजनीतिक परिवर्तनहरू भए, व्यवस्था फेरिए, तर मूलभूत रूपमा फेरिनुपर्ने जनतासँग प्रत्यक्ष जोडिएको शिक्षाको व्यवस्था र अवस्था फेरिन सकेन। दुर्भाग्य आज पनि 2028 सालको कानुनले विद्यालय शिक्षा चलाइरहेको छ। पञ्चायत, बहुदल, राजतन्त्र हुँदै गणतन्त्र स्थापनाको पनि एक दशक पुरा हुन लाग्दै गर्दा भर्खरै मात्र शिक्षा विधेयकमाथि हामी छलफल गर्दैछौँ। सभामुख महोदय, यसको जिम्मा कसले लिने? यद्यपि 52 वर्षपछिको यो लामो अन्तरालपछि शिक्षा विधेयक आउनु सुखको पक्ष हो, तर यस विधेयकले मुख्य सरोकारवाला शिक्षक समुदायमा उत्साह हौसला थप्नुको सट्टा निराशा र आक्रोश सडकमा पोख्न बाध्य बनायो। यसले स्पष्ट थाहा हुन्छ कि विधेयकको मस्यौदा बनाउने बेलामा सरकारले सरोकारवाला पक्षसँग बृहत छलफल गरेको छैन। सभामुख महोदय, विधेयकको अध्ययनपछि केही जिज्ञासा र प्रश्नहरू उठेका छन्, म यहाँ राख्न चाहन्छु। संविधानको धारा 31को 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुने व्यवस्था गरिएको छ। तर विधेयकमा निजी विद्यालयले शुल्क उठाउन पाउने व्यवस्था प्रस्ताव सरकारको तर्फबाट राखिएको छ। यो व्यवस्थाले संविधानले सुनिश्चित गरेको शिक्षाको हक अनुसार कसरी निशुल्क शिक्षा हुन्छ, म मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। नेपालको शिक्षामा माफिया तन्त्र हाबी भयो, शिक्षा बुर्जुवा भयो, विद्यालय र विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना भए भनेर शिक्षा क्षेत्रमा आमूल परिवर्तनका भाषणहरू गरिए। शिक्षामा पनि आमूल परिवर्तन गरिनुपर्छ भनेर लामो समय लागे तापनि यो विधेयकले दुई खालको शिक्षा अन्त्य गर्छ कि गर्दैन भन्ने प्रश्न सबैको मनमा उब्जिएको छ। शिक्षामा जारी माफिया तन्त्र अन्त्य हुन्छ कि हुँदैन, दक्ष जनशक्ति उत्पादनको आधार तयार गर्न सक्छ कि सक्दैन भनेर म फेरि पनि मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। निजी र सार्वजनिक शिक्षाको व्यवस्थाले फेरि पनि दुई खालको शिक्षालाई बढावा दिएको छ, किनकि यस विधेयकले पैसा हुनेले निजीमा पढाऊ र नहुनेले सामुदायिकमै पढाऊ भनेको देखिन्छ। त्यसैगरी विधेयकमा शिक्षक राजनीतिक दलमा आबद्ध हुनु हुँदैन भन्ने कुरा राम्रो छ। यो विधेयकमा कम्तीमा विद्यालय तहका विद्यार्थी र कर्मचारीका पनि भातृ सङ्गठनहरू गैर कानुनी हुनुपर्छ भनेर स्पष्ट व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसका लागि यहाँ भएका राजनीतिक दलहरू पनि तयार हुनुपर्छ। यो विधेयक मार्फत कानुनी रूपमा नै त्यो व्यवस्था राख्न म सुझाव समेत दिन चाहन्छु। त्यस्तै यो विधेयकले शिक्षकको नियुक्ति, सरुवा, कार्य सम्पादनका विषयमा आवश्यक राष्ट्रिय मापदण्ड नियमहरू बनाइसकेपछि यसको कसरी कार्यान्वयन गर्ने, कार्यान्वयनलाई कसरी वस्तुनिष्ठ, पूर्वग्राही मुक्त र राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउने भन्ने विषयमा बढी छलफल गर्नुपर्ने देखिन्छ। अझ म त भन्छु, विधेयकको पुनर्लेखन नै गर्न आवश्यक छ। र अन्त्यमा यो विधेयकले शिक्षक समुदाय, शिक्षाको गुणस्तर, विद्यार्थी र अभिभावकको लागि जितको विषय बनोस्, राष्ट्रको समृद्धि आधार निर्माण गर्न पर्याप्त बनोस्। धन्यवाद।